हेर्नुहोस् है, नेपाल कृषि प्रधान देश, किसानहरूको दुःख कस्तो हुन्छ थाहा छ? तपाईँ म बताउँछु है। बाँझो जोतेर, डल्ला फुटाएर, पानीले भिजाएर, हिलो बनाएर, बिउ छरेर, एक महिनापछि त्यो बिउलाई उखालेर, खेताला खोजेर, सबैतिर त्यो बिउलाई हिलोमा गाडेर, त्यसलाई गोडमेल गरेर, फुल फुलाएर, 6 महिनापछि सबै काटेर, एक दिन सुकाएर, सबैलाई एक ठाउँमा जम्मा गरेर राखेर, अनि तिरपाल ओछ्याएर, सबैलाई तिरपालमा माथि राखेर झारेर, धोक्रोमा हालेर, घरमा ल्याएर, घाममा सुकाएर, केलाएर, फेरि धोक्रोमै राखेर, नाम्लो लगाएर, बोकेर मिलमा लगेर, पालो पर्खेर, पालो आएपछि मेसिनमा हालेर, त्यसबाट निस्केको सेतो दानालाई घरमा लगेर, पानीले पखालेर, कुकरमा राखेर, लाइटरले ग्यास प्याट्ट बालेर, कुकर ग्यासमाथि राखेर, 3 सिटी लगाएर तयार भएको भात खानुभयो त तपाईँहरूले? हैत्तेरिका, यो धेरै लामो प्रोसेस, पसिनै आयो। क्याल्सियम भन्ने तत्त्वले हाम्रो हड्डीलाई मजबुत बलियो बनाउँछ अरे। त्यही भएर एकजना बुढी हजुरआमाले क्याल्सियमको ट्याब्लेट दिनङ्गै खाँदो रहेछ। अनि एक दिन क्याल्सियमको ट्याब्लेट खान भनेर जब कागजबाट त्यहाँबाट खोलेको थियो, क्याल्सियमको ट्याब्लेट भुइँमा खसेर दुई टुक्रा भएर दुईपट्टि छरिएछ। अनि हजुरआमा के भन्नुहुन्छ थाहा छ? थुक्क साला, क्याल्सियम त टुक्रिएर भाँचिएर दुई टुक्रा भयो भनेदेखि त्यस्ता नाथे क्याल्सियमले हाम्रो हड्डी बलियो बनाउँछ, बनाउँदैन। एकपटक रामे र श्यामे भेट भएछ क्या। अनि रामेले श्यामेलाई भनेछ, तेरो तौल कति छ है भनेर सोधेछ। अनि श्यामेले भनेछ, यो चस्मा समेत 80 केजी छ भनेर भनेछ। अनि रामेले भनेछ, होइन कि होइन, चस्मा बाहेक क्या, चस्मा बाहेक कति केजी छ भनेर भनेछ। अनि श्यामेले फेरि भनेछ, कति छ कति छ, चस्मा खोलेपछि देख्ने होइन। समय तिजको बेला क्या, तिजको बेला अनि स्वास्नीले लोग्नेलाई लोग्नेको औँला च्याप्प पक्रेर ल्याएर बिजुलीको नाङ्गो तारमा लगेर छुवाउन खोजेछ। अनि लोग्नेको पालो हात फुत्त तानेर अनि के गरेको, करेन्ट लागेर मर्दैन भनेछ। अनि स्वास्नीले भनेछ, चिन्ता नगर्नुहोस्, do not worry, मैले हिजो मात्रै तिजको व्रत लिएको छु, मेरो यो तिजको व्रतको शक्ति कति रहेछ भनेर जाँच्न मात्र खोजेको क्या। खै आजकलको जमानामा यो व्यापार चल्नु पनि धेरै गाह्रो क्या। मैले पसल थापेको बिहानदेखि बेलुकासम्म त्यहाँ आउने मान्छेहरूको क्यालकुलेसन गरेको है, उधारो माग्ने मात्रै 8जना आएछ, बाटो सोध्ने 6जना आएछ, हात थाप्दै माग्ने मान्छे 7जना आएछ, अनि हावा गफ गरेर जम्मा भएर हावा गफ गर्ने मान्छेहरू 5जना आएछ, अनि धुपबत्ती बेच्दै आउनेहरू चाहिँ 4जना आएछ, अनि केरा अङ्गुर फलफुल बेच्ने चाहिँ 12जना मान्छे आए, अनि कबाडी सामान माग्दै आउने मान्छे चाहिँ 6जना। दिशा लाग्यो, दिशाले च्याप्यो, कता छ टोयलेट भनेर टोयलेट सोध्ने मान्छे नै 5जना मान्छे आए। अन्तमा खुद ओरिजिनल ग्राहक त जम्मा 4जना, 4जनामा 2जना केटा 2जना केटी। त्यो दुईटा केटाले ढाल किनेर लगे, अनि त्यो दुईटा केटीले प्याड किनेर लगे। यसरी कसरी चल्छ व्यापार? घर भाडा तिर्न पनि नसकिने भयो।
अस्ति मात्रै मैले एकजना मित्रलाई भेट्न भनेर गएको थिएँ। त्यो मित्रको बिहे भएको 4-5 वर्ष बितेको थियो। उसको बिहेमा जब भेट भएको थियो त्यहाँदेखि भेट भएको थिएन। अनि यसपालि त भेट्नु पर्यो भनेर आफ्नो साथीलाई भेट्नु पर्यो भनेर गएको। उसो घर पुगेको है, बरन्डामा 2-3 वर्षको बालक खेलिरहेछ। अनि मैले त्यो साथीलाई सोधेँ, अह यो नानीको अनुहार त काटीकोटी तपाईँ जस्तै है भनेको। त्यो साथीले भन्यो, चुप लाग, पल्लो घरको नानी हो, खेल्नुको आएको त यहाँ। यो एउटा अलिकति बुझ्न नसकेको कुरो के, भाइको साथीलाई भाइ नै भनिन्छ, बहिनीको साथीलाई बहिनी नै भन्छ, दिदीको साथीलाई दिदी नै भन्छ, हो बाउको साथीलाई अङ्कलहरू भनिन्छ। त्यस्तै अब श्रीमतीले श्रीमानको साथीलाई, श्रीमानको साथीहरूलाई के बोयफ्रेन्ड भन्न मिल्छ? भने मिल्छ। त्यस्तै अर्को मितको श्रीमतीलाई मित स्वास्नी भन्न मिल्छ। अनि आइमी मान्छेहरूले मितिनीको लोग्नेलाई मित लोग्ने भन्न मिल्छ, गजबले मिल्छ, भन्दैन र पो त। हिजो मात्रै के एउटा मित्रले मलाई भन्नुभयो नि, यदि अचानक भगवान तपाईँको अगाडि प्रकट हुनुभयो भने तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि मैले उत्तर दिएँ मेरो साथीलाई, पहिले त म कन्फर्म गर्छु कि भगवान मेरो अगाडि प्रकट हुनु भएको हो कि म भगवानको अगाडि पुगेको हुँ। हाम्रो गाउँमा के एउटा घरमा चाहिँ एउटा मस्त तरुनी छोरी रहेछ। उसलाई एक दिन भूत लागेर बिरामी भएछ। भूत प्रेत पिशाच खै के लाग्यो, बिरामी भएछ। अनि त्यसको लागि अलि झारफुक गर्नुलाई यताउता गर्नको लागि एउटा झाँक्री बोलाएर ल्याएर आएछ। झाँक्रीले झारफुक गर्दै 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 भनेछ, तिमी उत्तानो परेर सुत भनेछ। अनि त्यो केटी थर्र डराएर, झाँक्री बाबु भूतलाई त मेरो जिउबाट निकालेर फ्याँकिदिनुहोस्, भित्र हाल्ने होइन। सेरेले फोटोग्राफीको काम सिकेछ अनि फोटोग्राफीको काम उसले थालेछ। एक दिन उसलाई एउटा घरबाट एउटा मृत्युको दाह संस्कारको एउटा कार्यक्रममा चाहिँ फोटो खिच्न बोलाएछ कि। अनि त्यहाँनिर उसले फोटो खिच्नुभन्दा अगाडि नै उसले राम धुलाई खाएछ। किन पिट्यो त उसलाई सेरेलाई? किनकि त्यहाँनिर सेरेले त्यो मृतक मरेको मान्छेको फोटो खिच्दाखेरि के, अनि सेरेले भन्दछ, अलिकति मुस्कुराउनुहोस् त, अलिकति मुसुक्क हाँस्नुहोस् त भन्दो रहेछ कि फोटो खिच्न। मरेको मान्छेले कहीँ मुस्कुराउँछ? उसको आफन्तले राम धुलाई दिए। एकपटक नेपालको हिरो राजेश हमाल र इन्डियाको हिरो रजनीकान्त र अजय देवगन तिनजना भेट भएछ। भेट भएपछि उनीहरू पहिले त मन्दिरमा दर्शन गर्न भनेर गएछ। जब मन्दिरमा पुग्यो सबै तिनैजनाले दर्शन गर्न थाले। वरदान देऊ भनेर मन मनमै भनेछ। त्यतिखेर भगवान प्रकट हुनुभएछ ढिस्यु गरेर। अनि भगवान अगाडि आएर, बालको तिमीहरूलाई के चाहिन्छ माग, म तिमीहरूलाई वरदान दिन्छु भनेर भनेछ। अनि रजनीकान्त अलि छिटो, उसले हतार हतार अगाडि गएर, प्रभु मलाई यो कालो अनुहार छ, मलाई गोरो बनाइदिनुहोस् प्रभु भनेछ। अनि भगवान्ले तथास्तु गरेछ। रजनीकान्त कालोबाट गोरो भएछ, साइड लागेछ। अजय देवगनले पनि प्रभु मलाई पनि गोरो बनाइदिनुहोस् भनेछ।
उसलाई पनि तथास्तु गरेर भगवान्ले वरदान दिएर गोरो बनाएर यतापट्टि साइडमा बसेछ। अब राजेश हमालको पालो। अनि भगवान्ले भने, बालक तिमीलाई के वरदान चाहन्छ, तिमीलाई के चाहिन्छ, माग, म वरदान दिन्छु भनेर भनेछ। अनि राजेश हमालले भनेछ, प्रभु मलाई त खासै ठुलो वरदान चाहिएको छैन, मलाई एउटै मात्रै सानो वरदान दिनुहोस् भनेछ। के सानो भन छिटो भनेछ भगवान्ले। अनि राजेश हमालले भनेछ, प्रभु इन्डियन दुईटा हिरोहरूलाई तपाईँले गोरो बनाइदिनु भयो नि, यो दुईटा इन्डियन हिरोहरूलाई गोरो होइन कालै बनाइदिनुहोस् प्रभु। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।